दर्शकबिन नमस्कार, म कुशलहब केसी, तपाईहरू हेर्दै हुनुहुन्छ क्राइम टिभीको खबर बुलेटिन। खबर बुलेटिनमा देश विदेशबाट समस्त जोड्नुभएका दर्शक महानुभावहरूलाई आजको खबर बुलेटिनमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यहाँहरूलाई थाहा नै छ, एक नेपालकी चेली ममता भट्टको हत्या भएको यति लामो समय भइसक्दा पनि यसका बारेमा विभिन्न टीका टिप्पणीहरू आइरहेका छन्। कसैले जीवितै छिन् भन्छन्, कसैले हत्या उनकै श्रीमानले गरेका हुन् भनी भएको आम नागरिकमा पनि अझै आशंकित, अझै सशङ्कित र पीडादायक अवस्थामा राखिएको अवस्था छ। यो घटनाको बारेमा अहिले के भइरहेको छ भन्ने विषयमा यहाँहरूलाई आजको खबर बुलेटिनमा जानकारी गराउन चाहन्छु। अमेरिकाको भर्जिनिया राज्यमा नेपालकी ममता भट्टको हत्या उनकै श्रीमान नरेश भट्टले गरेको भन्दै प्रहरीले अदालतमा विभिन्न प्रमाण पेश गरेको छ। सीएनएनका अनुसार नरेशले ममताको हत्या गरी शरीर टुक्रा टुक्रा पारी फरक फरक ठाउँमा फालेको प्रमाण प्रहरीले अदालतमा बुझाएको छ। ममता बेपत्ता भए पश्चात र प्रहरीले उनको घरमा खानतलासी गर्नुअघि नरेशले थुप्रै पटक आफ्नो टेस्ला कारमा ठुला ठुला झोलाहरू बोकेर फरक फरक ठाउँमा लगेर फ्याँकिएको पाइएको छ। भर्जिनियाबाट सम्पर्कविहीन भएकी ममता काफ्लेको श्रीमान नरेश भट्टको गुगल सर्च हिस्ट्री प्रहरीले मागेको छ। अहिले भर्खरै मात्रै ममता भट्टको श्रीमानको गुगल हिस्ट्री समेत प्रहरीले छानबिन गरिरहेको छ। अहिलेसम्मको घटनाक्रम यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र काटेर 6 पोका बनाएर ममताको शव फालेको दाबीपछि प्रहरीले नरेश भट्ट आवत जावत गरेको हिस्ट्री प्रहरीले मागेको हो। अनुसन्धान अधिकृतहरूले अदालतबाट अनुमति लिएर नरेशको लोकेसन सर्च हिस्ट्री, अरू कुनै सोसल मिडिया एकाउन्ट लगायतका विवरण माग्दै पठाएका हुन्। मनसास पार्क प्रहरीले 27 जुलाईदेखि 21 अगस्तको अवधिसम्मको विवरण खोज्दैछ। अनुसन्धानमा संलग्न एक अधिकारीका अनुसार जियो लोकेसनको जानकारी अत्यन्त महत्त्वपूर्ण हुन सक्छ। सर्च गरिएका वेबसाइटबाट पनि केही सङ्केत मिल्न सक्ने प्रहरीले बताएको छ। नरेशका वकिलहरूले ममता जीवित रहेको दावी गर्दै उनलाई छाड्नुपर्ने माग गरेका छन्। तर अदालतमा भएको सुनवाईमा अभियोगजनहरूले गुगलबाट आवश्यक विवरणको माग गरिरहेको जानकारी गराएका छन्। दर्शकबिन, यहाँहरूले हेर्न सक्नुहुन्छ ममता र ममताको सन्तान कसरी रमाइरहेका छन् र अगाडिका हिस्ट्री हेर्दा श्रीमान श्रीमतीका यी तस्बिरहरू तपाईलाई मैले देखाइरहेको छु। यी तस्बिरहरू तपाईले हेर्न सक्नुहुन्छ, जुन तस्बिरमा ममताको सारा परिवार देखिन्छ। यो हत्या हुनु अगाडि टिकटकमा तपाईले हेर्न सक्नुहुन्छ, एक चेली अमेरिकामा गइसकेपछि रमाइरहेको, टिकटक बनाइरहेको, आफ्नो सन्तानसँग खेलिरहेको यहाँहरूले हेरिरहनु भएको छ। ती यादास अब सपनामै सीमित देखिन्छन्। अब ती सानी छोरीलाई थाहा नै छैन आमाको के भयो भन्ने कुरा। ममता हराएको केही समयपछि नरेशले आफ्नो टेस्ला कार पनि बिक्री गरेका थिए, जसले अनुसन्धानलाई थप जटिल बनाएको छ। प्रहरीले अब कारको क्यामेरा फुटेज र जीपीएस लोकेसन डाटालाई पनि अन्वेषण गर्दैछन्। यस घटनामा ममताको हत्या भएको आशंका गरिएको छ, तर हालसम्म उनलाई फेला पार्न सकेको छैन। नरेशलाई हालको अवस्थामा मात्र शरीर लुकाएको अभियोगमा पक्राउ गरिएको हो। दर्शकबिन, यहाँहरूले हेरिसक्नु भएको छ, प्रहरीले ममतालाई लुकाएको अभियोगमा मात्रै हत्या पुष्टि भएको छैन। हत्या पुष्टि हुनका लागि उनको शव टोटली रूपमा भेटिनु पर्यो, अनि मात्रै हत्या कसले गर्यो भन्ने अनुसन्धान त्यहाँबाट सुरु हुने। तर अमेरिकाको प्रहरीले भने उनलाई ममता भट्टलाई लुकाएको अभियोगमा मात्रै अनुसन्धान गरिरहेको छ। यहाँहरूलाई म पटक पटक जानकारी गराइरहेको छु। उनले कारबाट ब्यागहरू झिकेर फोहोरको कन्टेनरमा हालेको सीसीटीभी फुटेज नै इजलासमा देखाइएको थियो। नरेशले घरबाट 12 पटकसम्म यसरी थैलोहरू कारमा हालेर टाढा टाढा लगी व्यवस्थापन गरेको प्रमाण अदालतमा पेश गरिएको छ। एकपटक उनले पुराना लुगा राखिने डोनेसन बक्समा समेत एउटा थैलो फ्याँकेका थिए। त्यो थैलोमा बाथरुम बाहिर प्रयोग गरिने म्याट रहेको पाइएको छ, जसमा रगत लतपत्तिएको थियो। नरेशले ममताको हत्यामा सबै होसियारी अपनाएका थिए ताकि उनी विरुद्ध कुनै प्रमाणहरू नभेटियोन् भनेर। सीएनएनका अनुसार प्रहरीले घरमा खानतलासी गर्न आउनु अघि नै लासको व्यवस्थापन गरी वरिपरि घरभित्र पसी सबै सरसफाई सिद्ध्याएर बसेका थिए। फौजदारी उजुरी अनुसार घरमा हत्या गरेको र त्यसपछि ममताको शव बेपत्ता पारेको अभियोग छ। प्रहरी अधिकारीले घरमा खोजी गरिसकेपछि उनलाई अगस्त 22मा हतकट्टी लगाएर पक्राउ गरेका थिए। भट्टलाई हत्याको औपचारिक अभियोग भने लगाएको छैन, तर प्रारम्भिक आपराधिक उजुरीमा भनिएको छ, जुलाई 30, 2024मा आरोपी नरेश भट्टले आफ्नी श्रीमती ममता भट्टको हत्या गरेका थिए। भट्टका वकिलले पनि दम्पति छुट्टिने प्रक्रियामा रहेको स्वीकार गरेका छन्। ममतालाई अन्तिम पटक कहाँ देखिएको थियो त, कुन अवस्थामा देखिएकी थिइन्, अन्तिम अवस्था पनि यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। ममताका सहकर्मीहरूले अगस्त 1 गते स्वास्थ्य जाँचका लागि बोलाएपछि प्रहरी अगस्त 2मा मन्सास स्थित दम्पतिको घर गएको थियो। ममताले हप्ताको 2 दिन अस्पतालमा काम गरेकी थिइन् र उनी अगस्त 1 र 2मा बिना जानकारी काममा नआएपछि अस्पताल सहकर्मीले चिन्ता व्यक्त गरेका थिए। स्वास्थ्य जाँचको 3 दिनपछि पनि भट्ट पूर्व फेयरफ्याक्स काउन्टी पुलिस भर्ती र पूर्व अमेरिकी सेना रिजर्भ स्वचालित रसद विशेषज्ञले उनी हराएको रिपोर्ट गराएका थिए। अन्वेषकहरूलाई भने नरेशले अन्तिम पटक जुलाई 31मा आफ्नी श्रीमतीलाई डिनर टेबलमा देखेका थिए र त्यसपछि उनी सम्पर्कविहीन भएको बयान दिएका छन्। गत महिनाको अन्तिम अदालतको सुनवाईको क्रममा एक न्यायाधीशले भट्टलाई समुदायको लागि खतरा भएको भन्दै हिरासतमा राख्न आदेश दिएका थिए। दर्शकबिन, यहाँले हेरिसक्नु भएको छ, यी भट्ट त्यो समुदायका लागि खतरा हुन सक्छ भन्दै न्यायाधीशले उनलाई हिरासतमा राख्न आदेश गरेका थिए। भने दर्शकबिन, यहाँले हेरिसक्नु भएको छ, अहिलेसम्म ममता भट्टको हत्या श्रीमानले नै गरेको भनेर अमेरिकाको प्रहरीले भनिरहेको छ। अदालतमा भने भट्टका जो ममता भट्टको श्रीमानका पक्षबाट, मृतक ममता भट्टका श्रीमानको पक्षबाट वकालत गरिरहेका छन्, उनीहरूले भने उनी निर्दोष हुन् भनिरहेका छन्। दर्शकबिन, यहाँहरूले हेरिसक्नु भएको छ, यहाँहरूलाई कस्तो लाग्यो? सक्दो लामो समयको एकमुष्ट अपडेट यहाँहरू समक्ष हामीले राखेका छौँ। सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म कुशल केसी। हवस् त, नमस्कार।